हेलो साथीहरू, नमस्ते, फ्याफुल्ला जोडले फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी परिवारहरू सबै मिलेर चाहिँ बार्बिक्यू गरेर खाने अरे, कुखुराको मासु र बङ्गुरको मासु। अनि त्यसको लागि चाहिँ मैले आज बोलेरै भिडियो बनाउनु पर्यो भन्दै थिएँ कि, तर बाहिरको साउन्डले गर्दा चाहिँ डिस्टर्ब पुरै भयो, त्यही भएर भोइस ओभर गरिदिएँ है। अनि त्यसपछि भेनाले पनि बङ्गुरको मासु ल्याउनु भयो। अब यसलाई पनि मजाले धोएर मेरिनेट गर्छु। यता कुखुराको लागि चाहिँ मैले मेरिनेट गरिसकेँ अनि अचारहरू पनि बनाइसकेँ। अब साँझ साँझ हुनु लागिसक्यो। अब चाहिँ बाहिर पोल्ने इन्तजाम हुँदैछ, के कस्तो छ हेर्नुहोस् है त। मन पर्यो भने लाइक गरिदिनुहोस्।
अब यहाँ पोल्न सुरु भयो हाम्रो माइला भेनाले है। अरू चाहिँ खान आउने रहेछन् कि आउँदा नि आउँदैन त। यहाँ हाम्रो कोरियाको स्पेसल कुक उताबाट झिकाएको क्या यहाँ यो पोल्नुलाई। कोरियाको कुक इमर्जेन्सीलाई ल्यान्ड गरेर आएको यतिको लागि। यहाँ आबेम निसिका भन्दा 6 महिनाले सानो मान्छे चाहिँ कत्रो छ।
निसिका भन्दा 6 महिना सानो।
अनि यिनीहरू चाहिँ दिदी बहिनी हुन्। यिनीहरू चाहिँ यहाँ पोखरा अर्गाउँको कुक, सुन्दरी बजारको सुन्दरीहरू।
सुन्दरी बजारका सुन्दरी।
यहाँ लसुन, काँचै लसुन खाने रे। यहाँ चाहिँ निसिका। अनि यहाँ चाहिँ हाम्रो बाबु कुक। अघिको भेना चाहिँ कोरियन कुक, ऊ चाहिँ नेपाली कुक। त्यही भएर दाउरामा पकाउँदैछ नेपाली कुकले चाहिँ। ए म त बङ्गुर भनेको त यही हो, पहेँलै भरेको।
कतिको बनाउने हो र?
खै खाएर सक्लास् नि, पाक्दैछ त्यहाँ थाल पो अगाडि ल्याउँछ त।
मलाई नि है साइड साइडमा मामा।
पछि यहाँ हामीले के के को मासु पकाउँदैछौँ माबे?
चिकन र बुङ्गुर।
त हो सुँगुर। सुँगुरको जस्तो अनुहार बना त, शरीर त सुँगुरको जस्तै छ। छि छि, एकछिन बसिराख्न त्यस्तै गरेर। एकचोटि गर त, म फोटो खिचेको गरिदिन्छु। ल लु एली वाइ दिदीहरू। ए बल्ल आउँदैछ हिरो। खै नमस्ते गरेको तँलाई। ल खाने बेला टुप्लुक्क आइपुगेन। उहाँ पाकिसक्नु लागिसक्यो। छिटो छिटो पकाएको नि, अनि ल्याउलास् जस्तो लागेको थिएन।
यहाँ उल्लु बसिराखेको थियो, फोटो खिच्छु भिडियो बनाउँछु भनेको त उडेर गइहाल्यो नि।
ओहो हेर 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 यो बुङ्गुरको मासु फर्काएको क्या, भर्खर भर्खर फर्काएको। ए हाम्रो ठुल दिदीहरू भर्खर आएको थिए। स्नेहहरू पनि आए, ठुलो दाईहरू पनि। अरे हाम्रो ठुलो दाई सेल्फिसको।
यहाँनिर चाहिँ सलाद छ है बङ्गुरको मासुसँग खाने। अनि यता चाहिँ दिदीले मैले ल्याएको वाइन हाल्दै थियो। अनि यो वाइन देखेर हाम्रो दिदीले साइडबाट के भन्दैछ,
ढले ढले।
अब चाहिँ खाने टाइम भयो है। अनि एउटा चाहिँ खाएको भिडियो बनाउनु पऱ्यो भनेको त आफैले खिच्ने आफैले खाने कि एकदम अप्ठ्यारो भयो। अनि त्यही भएर चाहिँ मैले हाम्रो भेनालाई चाहिँ तपाईँले खानुहोस् न, म भिडियो बनाउँछु भने कि है। पहिला एउटा सलाद खाने साग लिनुभयो है। अनि त्यसमा चाहिँ किम्ची हाल्नुभयो। यो किम्ची चाहिँ भेनाको दिदीले काठमाडौँबाट ल्याइदिनु भएको अरे, यहीँ बनाएको। अनि त्यसपछि चाहिँ मासु हाल्नुभयो, बङ्गुरको मासु है। अनि त्यसपछि काँचो लसुन हाल्नुभयो। अनि फेरि त्यो हरियो लाम्चे खुर्सानी काटेको त्यसलाई पनि हाल्नुभयो है। अनि त्यसपछि त्यसलाई फेरि डल्लो पार्नुभयो सबलाई। अनि अचारमा डोबेर क्वाप्प खानुभयो। भिडियो बनाइदिएको त झन् कस्तो लजाए जस्तो पो खानुभयो त भेनाले त। अनि त्यसपछि वाइन खानुहोस्, वाइनको पनि भन्छु है, भन्नुहोस् है कस्तो छ भन्दै थिएँ।
अनि यस्तो कस्तो छ?
सबैजना बसेर चाहिँ अब मिलिमिली खाँदैछन् है, केटाकेटीहरू एक ग्रुप, आमाहरूको एक ग्रुप है। अनि उता चाहिँ भाउजू र ठुलो भाउजू र स्नेहा बस्नुभएको छ। भाउजूको चाहिँ अनुहार राम्रो देखिएन है। अनि अहिले चाहिँ खानपिन भएर सकियो, अब सरसफाइतिर लागियो है। अनि त्यसपछि सुत्ने चाहिँ यस्तो अवस्था छ है केटाकेटीहरूको। हामी चाहिँ खाटमै सुत्यौँ, केटाकेटीलाई चाहिँ यता सिटिङ रुममा सुताइदिएको। अनि यो परिवार सबै मिलेर खाएको भिडियोमै फेरि अर्को नयाँ भिडियो पनि एड गर्दै मैले। यहाँ चाहिँ हाम्रो माइली दिदी, माइला भेना अनि ठुलो दिदी, म चारजना चाहिँ दुईवटा स्कुटरमा चाहिँ मेथलाङ डाँडामा चाहिँ गएको है एउटा भ्यू पोइन्टमा। अनि हामी स्कुटरमा झरिसकेपछि चाहिँ यस्तो सिन देख्दो रहेछ। अनि एक राउन्ड फनक्कै घुमाइदिएँ मैले है। अनि हामी अब होटलमा जानै बाँकी छ है। हामी मेन जानुको उद्देश्य चाहिँ त्यहाँ होटलमा चाहिँ एउटा हात छ क्या, त्यो चाइनिज भिडियोहरूमा पनि देख्छ नि त्यो हात हो, त्यस्तो हात हेर्नुको लागि चाहिँ मान्छेहरू चाहिँ आउँछ कि। त्यहाँ साइडमा देखिरहेको छ है अहिले, एकछिनपछि म त्यसलाई देखाउने छु। अहिले चाहिँ यहाँ के अरे एक राउन्ड फेरि म पोखरा सहर देखाइदिन्छु, तर धुम्म लगाएकोले गर्दा चाहिँ त्यस्तो क्लियर देखिएको छैन, र पनि आएको बेलामा भनेर एक राउन्ड मारिदिइहालेँ है मैले। पोखरा सहर देखाइसकेपछि अब होटल पनि देखाउनु पर्यो नि है। होटल चाहिँ यस्तो राम्रो थियो कि माटोको घर जस्तो, माथि चाहिँ हात घुम्दै थियो है।
हेलो भेना, हेलो, भुँडी देखियो। यहाँ हाम्रो सिस्टरहरूको फोटोसुट हुँदैछ। भुँडी देखियो। ऊ त्यो हात चढेको 100 रुपियाँ रे। यो हातमा घुमेको चाहिँ 300 रुपियाँ रे, तर म घुम्न सक्दिनँ। त्यो हातमा पनि के गर्छु थाहा छैन अरे चाहिँ।
हातमा चढिएन पनि घुमिएन पनि। अब हामीले चाहिँ कफी मगायौँ, दुईजनालाई कफी, एउटालाई ब्ल्याक टी, एकजनालाई ग्रिन टी, चारजनालाई तिन थरीको मगायौँ है। अनि त्यसपछि त जुन जता गए पनि खाने नेपालीले त मोमो नै हो है। मोमो मगाएर खायौँ। अनि मोमो पछि अर्को के खाने त चाउमिन। त्यसपछि हामीले चाउमिन पनि खाएको थियौँ, तर त्यो चाउमिनको चाहिँ भिडियो बनाइन रहेछु। अनि यति नै हो। अनि घरबाट ल्याएको सुन्तलाहरू पनि खाएको थियौँ हामीले। अनि अब झरेर गएपछि चाहिँ फेरि एकचोटि तलको देखाउनु पर्यो, उकालो आउँदै गरेको चाहिँ देखाएको थिइनँ मैले भनेर। ओह्रालो झर्दै जाँदा यहाँ एउटा गोलघर पनि रहेछ है। अनि फेरि देखाइदिइहालेँ। अनि अब हामी अहिलेलाई जान्छौँ। तपाईँहरूलाई यो भिडियो मन पर्यो कि मन परेन, कस्तो लाग्यो? यदि मनपर्छ भने लाइक गरिदिनुहोस्। अनि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। अहिलेलाई बाई।